नमन नमस्कार सबैमा। म अमर अनुरागी अन्जान। आज भने म तपाईहरुलाई मेरो युट्युबको यात्रा कसरी तय भयो, मैले युट्युब कसरी सुरुवात गरेँ त्यसबारेमा थोरै जानकारी दिन गइरहेको छु। भर्खरै मात्रै मेरो युट्युब च्यानल मोनिटाइज भएको छ। तपाईहरु सम्पूर्ण दर्शकवृन्दहरूमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी नै तपाईहरुले साथ दिनुहोला, सब्सक्राइब गरेर, भिडियो हेरेर, लाइक गरेर, कमेन्ट गरेर। मैले आजभन्दा 4-5 वर्ष अगाडिदेखि युट्युबको यात्रा तय गरेको हुँ। मलाई पनि थाहा थिएन कसरी युट्युबमा भिडियो अपलोड गर्ने, कसरी भिडियो बनाउने। तर म जब आजभन्दा 4-5 वर्ष अगाडि साउदी अरब गएँ, साउदी अरबको बसाइ एकदमै कठोर थियो। साउदी अरब त्यसै पनि संसारकै सबैभन्दा स्ट्रङ बलियो कानुन भएको देश। म त्यहाँ एक्लो महसुस गर्थेँ। जब नेपालबाट साउदी अरब गएँ, सुरुवातमा त म नेपालमा हुँदाखेरि साउदी अरब कहिले पनि जान नपरोस् भन्ने सोच्ने गर्थेँ। तर जिन्दगीमा जे नसोचेको त्यही हुन्छ। म सबैभन्दा बढी साउदी अरबमा नै बसेँ। साउदी अरबमा म झन्डै 6-7 वर्ष बसेँ। तर साउदी अरब बस्दाखेरि मैले धेरै कुराहरू सिक्ने मौका पनि पाएँ। त्यहाँ काम गर्दै गर्दा घुम्ने ठाउँ नहुने, रमाइलो गर्ने वातावरण नहुने, केवल एउटा साथी सारथी भनेको एउटा मोबाइल मात्रै, कहिलेकाहीँ हप्तामा एक दुईचोटि घर फ्यामिलीसँग कुरा हुने, बाँकी समय मोबाइल हेर्दै बित्थ्यो। मोबाइल हेर्दै गर्ने क्रममा मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। युट्युबमा भिडियो कसरी बनाउने, कसरी अपलोड गर्ने अनि कसरी युट्युबबाट इन्कम गर्न सकिन्छ त्यो बारेमा धेरै जानकारी लिएँ। जानकारी त लिएँ, तर युट्युब च्यानल खोलेँ मैले पनि। योभन्दा अगाडि मैले दुई तिनवटा च्यानल खोलेँ। कति जानेर कति नजानेर त्यो युट्युब च्यानलहरू डिलिट पनि भयो। कतिपय भिडियोहरू हाल्दा हाल्दै अलिअलि सब्सक्राइब बटुल्दा बटुल्दै अलिअलि भ्युज आउँदा आउँदै मैले युट्युब च्यानल छोड्नु परेको थियो। तर पनि मैले हार खाइनँ। म युट्युबमा केही गर्छु, युट्युबमा भिडियो बनाउँछु नै, अझै मैले युट्युबको गाइडलाइनहरू फलो गरेर नयाँ नयाँ भिडियोहरू बनाउँछु भन्ने सोच गर्थेँ। तर कहिले के हुने कहिले के हुने भने जस्तो सोचे जस्तो नहुने। तर मैले युट्युबलाई निरन्तर जारी राखेँ। युट्युबमा भिडियो बनाउन भने छोडिनँ। कहिलेकाहीँ भिडियो बन्थ्यो, राम्रो भिडियो बन्थ्यो, तर भिडियो बनाए अनुसार त्यसमा हुनुपर्ने कुराहरू जस्तै थम्बनेल भयो, ब्याकग्राउन्ड म्युजिक भयो, आफ्नो विषयवस्तु कन्टेन्ट भयो, त्यो मिलाएर हाल्न नजान्दाखेरि युट्युबको गाइडलाइन, युट्युबको नियमअनुसार पर्ने थिएन। त्यसैले मेरो भिडियोमा कहिले कपिराइट आउँथ्यो, कहिले रियुज कन्टेन्ट आउँथ्यो। म कतिपय भिडियो बनाउँदा त अरूको भिडियो डाउनलोड गरेर त्यो भिडियोलाई चाहिँ म्युट गरेर साउन्ड हटाएर अनि मैले आफ्नै भोइसहरू ओभर गर्थेँ। तर त्यसो गर्दाखेरि रियुज कन्टेन्ट, कहिले कपिराइट आउने, भिडियोहरू के अरे चाहिँ अटोमेटिकली कहिलेकाहीँ डिलिट पनि हुने गर्थ्यो। त्यस्तो हुँदाहुँदै पनि मेरो योभन्दा अगाडि दुईवटा च्यानल डिलिट भयो र पनि मैले फेरि निरन्तर युट्युबमा काम गरिरहेँ। फेरि अर्को नयाँ च्यानल खोलेँ, जुन अहिले मैले बनाइरहेको युट्युब च्यानल छ त्यो लगभग 2 वर्ष अगाडिको मात्रै हो। योभन्दा अगाडि जति च्यानल डिलिट भए तापनि मैले त्यो डिलिट भए पनि सिक्ने मौका धेरै पाएँ। के कारणले डिलिट भयो, किन मेरो युट्युब च्यानलमा यस्तो समस्या आयो, मैले त्यसलाई छानबिन गर्दै खोज्दै युट्युबमा भिडियोहरू हेर्दै सिक्दै गएँ। नेपाली भाषामा कुनै पनि विषयवस्तुहरू सङ्कलन गर्दाखेरि कस्तो कस्तो भिडियोहरू हाल्न पाइन्छ, कस्तो कस्तो विषयवस्तुहरू समावेश गर्न पाइन्छ, म खोज्दै खोज्दै गएँ। साउदी अरबको बसाइ लगभग 6-7 वर्ष टुङ्गिसकेको थियो। मेरो युट्युब च्यानलमा भ्युज कम आउने तर सब्सक्राइब कम्प्लिट थियो, तर वाच टाइम एकदमै कम हुने, 4000 घन्टा 365 दिनमा पुरा गर्नुपर्ने। तर मेरो युट्युब च्यानलमा सब्सक्राइबर 1000 पुग्थ्यो, तर मेरो वाच टाइम कहिले पनि कम्प्लिट हुँदैन थियो।
युट्युबको गाइडलाइन अनुसार मैले 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबर लिनुपर्ने थियो, तर कहिले वाच टाइम पुरा नहुने, कहिले सब्सक्राइब पुरा नहुने, यही कारणले गर्दाखेरि मेरो युट्युब भिडियोहरू जहिले पनि डाउन भइरहेको थियो। तर म बिस्तारै काम गर्दै गएँ। जब फेरि म साउदी अरबलाई बिट मार्दै पुनः अहिले म 2024मा कतार आएँ। कतार आइसके पश्चात फेरि मैले भिडियोहरू अपलोड गर्न थालेँ। मेरो पहिलाको भ्युज, पहिलाको सब्सक्राइबहरू पुरै डाउन भइसकेको थियो। मेरो युट्युब च्यानल मोनिटाइज पनि भएको थिएन। तर मैले भिडियो हाल्न, नयाँ नयाँ कुराहरू सिक्न, नयाँ नयाँ ब्याकग्राउन्डहरू बनाउन, नयाँ नयाँ थम्बनेलहरू बनाउन भने सिकिरहेको थिएँ। मैले एउटा भिडियो एकदमै मेहनत गरेर 2 दिन लगाएर भिडियोको स्क्रिप्ट लेखेँ, जुन भिडियो अहिले पनि युट्युबमा छ। त्यसमा धेरैजनाहरूले प्रतिक्रिया पनि दिनुभएको छ, यो कसैको कपी हो, कसैले के भन्नुभएको छ, कसैले के भन्नुभएछ। नेभर माइन्ड, त्यसमा मैले कुनै गुनासो गरेको छैन। मैले भिडियो बनाउँदै गएँ, मेरो एउटै मात्रै भिडियो भाइरल भएको छ। अहिले पनि युट्युबमा लगभग 5 लाख भ्युजहरूले हेर्नुभएको छ। एकदमै खुसी लाग्छ। त्यही भिडियो कारणले गर्दाखेरि मेरो भिडियो एकदमै भाइरल भयो, मेरो सब्सक्राइब पनि कम्प्लिट भयो, वाच टाइम पनि मेरो लगभग 2 महिनामै कम्प्लिट भयो। लगभग 2 हप्ता अगाडि मात्रै मेरो युट्युब च्यानल मोनिटाइज भइसकेको छ। म एकदमै खुसी छु। आगामी दिनमा मेरो युट्युब च्यानल अगाडि बढ्नेछ, मेरो युट्युब च्यानलमा भ्युज आउनेछ भन्नेमा म विश्वस्त छु। र भिडियो बनाउँदा जहिले पनि म आफ्नै मौलिक कथावस्तुहरू, आफैले बोलेका शब्दहरू युज गरेर भिडियो बनाउने गर्छु। तपाईँहरू पनि नयाँ हुनुहुन्छ, युट्युबमा केही गर्न चाहनुहुन्छ, युट्युबमा ब्लग गर्नुहुन्छ, युट्युबमा स्टोरी टेलिङ गर्नुहुन्छ, युट्युबमा कुनै न्युज बनाउनुहुन्छ, युट्युबमा कुनै विषयवस्तु हाल्ने कोसिसमा हुनुहुन्छ भने युट्युबको गाइडलाइन एकदमै फलो गरेर हाल्नुहोला। युट्युबमा सकेसम्म कपिराइट, रियुज कन्टेन्टहरू नआउने गरेर भिडियो हाल्नुहोला। भिडियो हाल्दा जहिले पनि कति बेला हाल्दा अलिकति राम्रो भ्युज आउँछ र कुन देशबाट बढी भ्युज आउँछ त्यसलाई टार्गेट गरेर भिडियो हाल्नुहोला। म पनि सिक्दैछु, पोख्त रूपमा पूर्ण रूपमा सिकिसकेको छैन, अझै सिक्ने क्रममा छु। मेरो युट्युब च्यानल मोनिटाइज भए तापनि अझै भ्युज कसरी आउँछ र कसरी कुन कन्टेन्टमा कसरी काम गर्नुपर्छ भन्ने म पनि सिक्दैछु र तपाईँहरूलाई पनि मैले थोरै रूपमा जानकारी दिएको छु। मेरो यो युट्युब च्यानल भर्खरै मात्रै मोनिटाइज भए तापनि यसबाट इन्कम भने भइसकेको छैन। आगामी दिनमा यदि मेरो युट्युब च्यानलबाट इन्कम भइसके पश्चात म तपाईँहरूलाई देखाउनेछु इन्कम कसरी हुन्छ, के गर्दा राम्रो भ्युज आउँछ, कसरी भिडियो हाल्ने, त्यो बारेमा पनि जानकारी दिन चाहन्छु। अहिले भने म यति भन्न चाहन्छु, तपाईँले पनि युट्युबमा काम गर्दै हुन्छ भने युट्युबको एकदमै कम्युनिटी गाइडलाइन्सलाई फलो गरेर भिडियो बनाउनु होला र भिडियो बनाउँदाखेरि आफ्नै मौलिक भिडियो बनाउनु होला। कसैको भिडियो कपी गरेर, कसैको भिडियो चोरेर, कसैको भिडियोमाथि भोइस ओभर गरेर भिडियो नबनाउनु होला। युट्युबमा भ्युज आउनको लागि र युट्युबमा केही गर्नको लागि आफ्नै थोरै मेहनत चाहिन्छ नै चाहिन्छ, जसरी भए पनि आफ्नो मेहनत हुनु नै पर्छ। मैले पनि केही मेहनत गरेको छु। अहिले म हाल प्रवासी बसाइ कतारमा छु। कतारमा हुँदाहुँदै मेरो ड्युटी 4 बजीदेखि बेलुका राति 1 बजीसम्म हुन्छ। तर पनि म भिडियो बनाउने टाइमलाई ख्याल गरेर भिडियो बनाइरहेको हुन्छु। तपाईँहरू पनि आफूले सकेसम्म आफ्नो क्यापेसिटी र आफ्नो एउटा चाहिँ उद्देश्य के छ त्यसमा रहेर भिडियो बनाउनु होला। जे पाए त्यही भिडियो हालेर कसैले नाचेको कसैले गाएको भिडियो नहाल्नु होला। भिडियो बनाउँदा एकदमै ख्याल गरेर भिडियो बनाउनु होला। भिडियो बनाइसके पछाडि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट तपाईँले सुरुमा युट्युबको थम्बनेल बनाउन सिक्नुहोला। नेपाली भाषामा कसरी लेख्ने, नेपाली भाषाको एउटा चाहिँ राम्रो ज्ञान लिएर अनि नेपाली सफ्टवेयर डाउनलोड गरेर राम्रो तरिकाले थम्बनेल बनाउनु होला। अझै पनि म पनि पोख्त छैन थम्बनेल बनाउनु लागि, अझै पनि मेरो धेरै कमजोरी भएको छ। म अझै मस्ट एउटा चाहिँ राम्रो भिडियो कसरी बनाउने, मस्ट एउटा चाहिँ थम्बनेल एउटा ब्याकग्राउन्ड कसरी बनाउने भन्ने कोसिस गरिरहेको छु।
आशा छ तपाईहरुले पनि एउटा यो मेरो भिडियो हेरेर केही मोटिभेसन, केही उत्प्रेरणा लिनुहुन्छ होला। आगामी दिनमा यस्तै यस्तै भिडियो बनाउँदै गर्छु। प्लिज भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। परिचित अपरिचित सबैलाई हार्दिक हार्दिक धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा।